Hi, good morning to all of you. So आजको क्लासमा हामीले च्याप्टर 7को 7.2 र 7.1 को बारेमा योभन्दा अगाडिको क्लासमा डिस्कसन गरिसकेका छौँ। आजको क्लासमा हामीले 7.3 र 7.4 को बारेमा डिस्कसन गर्ने नै छौँ। सो सबैभन्दा पहिले हामीले यो सर्किट ब्रेकर अनि त्यसपछि आइसोलेटर, लाइटनिङ सिस्टमहरूको मेन्टेनेन्स कसरी गरिन्छ त्यसको बारेमा कुरा गर्छौँ र त्यसपछि हामीले सेफ्टी प्रिकसनको बारेमा पनि कुरा गर्छौँ, रुल रेगुलेसनको बारेमा कुरा गर्छौँ। सो हामीले अब सबैभन्दा पहिले सर्किट ब्रेकरको मेन्टेनेन्सको बारेमा कुरा गर्छौँ। हामी सबै तपाईँहरूलाई थाहा के छ भन्दाखेरि यसमा सर्किट ब्रेकरमा दुईवटा कन्ट्याक्ट हुन्छ, एउटा हुन्छ मुभिङ कन्ट्याक्ट, अर्को हुन्छ फिक्स कन्ट्याक्ट। सो यिनीहरूको एलाइनमेन्टलाई हामीले मन्थली बेसिसमा चेक गरिरहेको हुन्छौँ। त्यो हामीले यदि चेक गरेनौँ भने भोलि गएर त्यसको एलाइनमेन्ट बिग्रियो भने जुन हाम्रो फल्ट आएको बेलामा त्यसले राम्रोसँग काम गरिरहेको हुँदैन। त्यसैको लागि यसलाई हामीले मन्थली बेसिसमा त्यसको एलाइनमेन्टलाई चेक गर्नुपर्ने हुन्छ। र अर्को अब त्यसको नट बोल्ट्स, वासर यिनीहरूको सबैको कनेक्सन के छ त्यो पनि हामीले मन्थली बेसिसमा चेक गर्नुपर्ने हुन्छ। त्यसपछि बुसिङलाई सफा गर्ने यो पनि मन्थली बेसिसमा गर्छौँ। ओइलको लेभल के छ त्यसलाई पनि हामीले मन्थली बेसिसमा चेक गर्छौँ। र ओइलको बिटिभी टेस्ट गर्ने भनेको ओइलको अवस्था के छ, त्यो राम्रो क्वालिटीमा छ कि खराब क्वालिटी भइसक्यो कि त्यसलाई हामीले फिल्टर गरेर फेरि हाल्नुपर्छ, के गर्नुपर्छ वा रिप्लेस गर्नुपर्छ, त्यो सबैको लागि हामीले बिओसिबी भनेको यो टेस्ट हामीले क्वार्टरली बेसिस वा प्रत्येक 6 महिनामा गर्ने गर्छौँ वा हामीले एमओसिबी यो पनि क्वार्टरली बेसिसमा वा प्रत्येक हामीले 3 महिनापछि यसको टेस्ट हामीले गरिराख्नुपर्ने हुन्छ। र अब आवश्यकता पर्यो भने प्रत्येक 3 महिनामा यदि ओइलको लेभल हाम्रो राम्रो छैन भने त्यसलाई चेन्ज गर्नुपर्छ प्रत्येक 3 महिनामा। त्यसपछि क्लोजिङ एन्ड ट्रिपिङ मेकानिजमलाई पनि हामीले इयरली बेसिसमा चेक गरिरहेको हुन्छौँ। त्यस्तै सर्किट ब्रेकरको कनेक्सनको सर्फेसमा भएको कार्बन डिपोजिटहरू अब धेरै दिनदेखि जुन यसको कन्ट्याक्ट्सहरू हुन्छ, कन्ट्याक्ट्सले गर्दा यसमा के हुन्छ भन्दाखेरि कार्बनहरू जम्मा हुन सक्छ। सो त्यसलाई पनि हामीले इयरली बेसिसमा सफा गरिरहेको हुन्छौँ। अब हामीले यसको एकदम स्पेसिफिकेसनमा जाँदाखेरि एयर ब्लास्ट सर्किट ब्रेकरको बारेमा हामी कुरा गर्छौँ। सो यो सर्किट ब्रेकरलाई कसरी मेन्टेनेन्स गर्न सकिन्छ त्यसको बारेमा बुझ्दाखेरि एयरको प्रेसर र एयर फ्लो मिटरलाई चेक गर्ने हामी त्यो डेली बेसिसमा नै गर्छौँ। त्यसपछि एयर भल्भको अपरेसनलाई चेक गर्ने यो पनि डेली बेसिसमा गर्छौँ। मुभिङ कन्ट्याक्ट्स र फिक्स कन्ट्याक्ट्सको एलाइनमेन्टलाई पनि चेक गर्छौँ मन्थली बेसिसमा। त्यसपछि नट बोल्ट्स, वासर यो सबै कुराहरूको हामीले राम्रोसँग कनेक्सन गरिएको छ कि छैन त्यो पनि मन्थली बेसिसमा चेक गर्छौँ। र बुसिङलाई हामी मन्थली बेसिसमा सफा गर्छौँ। एयर लिकेज भए नभएको त्यो पनि हामी के गर्छौँ त चेक गर्छौँ। कुलिङ र ट्रिपिङ मेकानिजमलाई एकदमै राम्रोसँग हामी के गर्छौँ इयरली बेसिसमा चेक गर्छौँ। त्यसपछि सर्किट ब्रेकरको कन्ट्याक्ट्सको सर्फेसमा भएको कार्बन डिपोजिटलाई इयरली बेसिसमा हामीले सफा गरिरहेको हुन्छौँ र कम्प्रेसरको अवस्था चेक गर्नेको लागि हामीले बाई इयरली चेक गरिरहेको हुन्छौँ। अर्को अब SF6 circuit ब्रेकरलाई कसरी हामीले मेन्टेनेन्स गर्न सक्छौँ त त्यसको लागि हामीले सर्किट ब्रेकरमा कुनै पनि फिजिकल ड्यामेज भएको छ कि छैन, कोरिजन भएको छ कि छैन, हैन, त्यसपछि लिकेज भएको छ कि छैन, त्यो सबैले हामी निरीक्षण गर्छौँ र सही इन्स्टलेसन भएको छ कि छैन त्यो कुरालाई पनि हामी सुनिश्चित गर्छौँ। ब्रेकर सही तरिकाले ग्राउन्डिङ भएको नभएको हामी कुरालाई त्यो पनि सुनिश्चित गर्छौँ। SF6 ग्यासको प्रेसरलाई चेक गर्ने र उपयुक्त रेन्जमा भए नभएको कुरालाई पनि हामी सुनिश्चित गर्छौँ। SF6 gas leakage भए वा नभएको त्यो कुरालाई पनि हामीले चेक गर्छौँ र मुभिङ कन्ट्याक्ट्स, फिक्स कन्ट्याक्ट्सको एलाइनमेन्टलाई पनि मन्थली बेसिसमा हामीले चेक गरिरहेको हुन्छौँ। त्यस्तै अब नट बोल्ट्स, वासरहरूको कनेक्सन राम्रोसँग गरेको छ कि छैन त्यो पनि हामीले चेक गरिरहेको हुन्छौँ। त्यस्तै बुसिङलाई सफा गर्ने काम पनि हामीले मन्थली बेसिसमा गरिरहेको हुन्छौँ भने क्लोजिङ र ट्रिपिङ मेकानिजमलाई चेक गरिरहेको हुन्छौँ हामी इयरली बेसिसमा। त्यस्तै सर्किट ब्रेकरको कन्ट्याक्ट्सको सर्फेसमा भएको कार्बन डिपोजिटलाई पनि इयरली बेसिसमा हामीले सफा गरिरहेको हुन्छौँ। अब हामीले क्वार्टरली बेसिसमा आइसोलेटरलाई कसरी सफा गर्छौँ त्यसको बारेमा हामी हेरिरहेको छौँ, त्यसको मेन्टेनेन्स कसरी गर्छौँ भन्ने कुरा। सो आइसोलेटरको कन्ट्याक्ट तथा अर्थिङ स्विचलाई सफा गर्नको साथै हामीले ग्रिसिङ गर्ने काम पनि गरिरहेको हुन्छौँ। आइसोलेटर तथा अर्थिङ स्विचको जोइन्ट्स तथा बेयरिङहरूमा हामीले यो चेक गरिरहेको छौँ कि त्यसको अब अर्थिङ स्विचको अवस्था के छ, कुनै तरिकाले त्यसमा समस्या आएको त छैन, त्यसपछि त्यसको ब्यारिङहरू फुटेको त छैन, त्यो सबै कुराहरू हामी हेरिरहेको हुन्छौँ। त्यस्तै नट बोल्टको अवस्था चेक गर्ने र त्यसपछि हाम्रो लुज यदि भयो भने त्यसलाई हामीले मिलाउनु पर्ने हुन्छ, टाइट गर्नुपर्ने हुन्छ र अर्थिङ स्विचको एलाइनमेन्ट चेक गर्ने र नमिलेको भए के गर्नुपर्छ त मिलाउनु पर्ने हुन्छ। आइसोलेटरको इन्सुलेटरलाई पनि हामीले चेक गर्ने वा सफा गर्ने, त्यसपछि सपोर्टिङ स्ट्रक्चरको अवस्थालाई चेक गर्ने।
मोटराइज्ड आइसोलेटरको ओपरेसन र बेयरिङको अवस्थालाई पनि चेक गर्ने काम गरिरहेको हुन्छौँ। अर्को हाम्रो मेन्टेनेन्स केलाई गर्नुपर्छ भन्दाखेरि लाइटनिङ सिस्टमलाई। सो यसलाई मेन्टेनेन्स हामी विभिन्न तरिकाले गर्छौँ। जस्तै फर्स्ट भनेको नियमित निरीक्षण, रेगुलर इन्सपेक्सन गर्छौँ। यसमा हामी के के गर्छौँ भन्दाखेरि जस्तै बत्ती, स्विच, होल्डर, वायरिङ तथा अन्य जुन नियमित रूपमा हामीले के गर्छौँ त जाँच गरिरहेको हुन्छौँ। कुनै भाग तपाईँको ढिलो वा बिग्रिएको वा जलेको छ भने त्यसलाई हामीले सबै हेरिरहेको हुन्छौँ। त्यसपछि हामी क्लिनिङ गर्छौँ। जस्तै हाम्रो लाइट, ट्युब, बल्ब, लिड आदि धुलो धुलो जम्दाखेरि हाम्रो के हुन्छ त त्यसमा प्रकाशहरू कम भइरहेको हुन्छ र समय समयमा हामीले त्यसलाई कपडाले के गर्नुपर्छ त सफा गर्नुपर्ने हुन्छ। त्यसपछि replacement of the faulty parts, यदि कुनै कुरा बिग्रिएको छ, त्यसमा फल्ट आइरहेछ, समस्या आइरहेछ भने त्यसलाई सबैभन्दा पहिले हामीले चेक गर्छौँ। चेक कहाँबाट गर्छौँ भन्दाखेरि अब वायरिङको चेक गर्छौँ। सो अब त्यो भनेको वायर हाम्रो काटिएको हुनसक्छ, जलेको वा लुज भएको हुनसक्छ, त्यसलाई हामीले तुरुन्त के गर्नुपर्छ त सुधार गर्नुपर्ने हुन्छ र इन्सुलेसन ठिक छ कि छैन त्यो पनि जाँच गर्नुपर्ने हुन्छ। अर्को हामीले चेक गर्ने भनेको भोल्टेज चेक गर्छौँ। सो भोल्टेज धेरै आइरहेछ वा कम आइरहेछ, जसले गर्दा हाम्रो जुन बत्ती छ त्यो चाँडै बिग्रिन सक्छ वा अरू कुनै लोड छ त्यो के हुन्छ त चाँडै बिग्रिन सक्छ। र आवश्यक पर्यो भने हामीले के गर्छौँ, स्टेबलाइजर वा प्रोटेक्टरको पनि प्रयोग गर्छौँ, जसले गर्दा के हुन्छ भने जुन हाम्रो भोल्टेजको फ्लक्चुएसन भइरहेछ, माथि तल भइरहेछ, त्यसलाई यसले के गर्छ, ब्यालेन्स गर्छ। र अर्को हामी अर्थिङ, सो राम्रो अर्थिङ भएको छ कि छैन त्यसलाई हामीले जाँच गर्छौँ र अर्थिङ खराब भए के हुन्छ त दुर्घटना हुने सम्भावना पनि हुन्छ। तपाईँहरूले यो सबै जुन हाम्रो नोटहरू रहेको छ सिलेबसको हिसाबले, हाम्रो यो सिलेबसको हिसाबले कम्प्लिट नोट तपाईँलाई चाहिएमा यो जुन हाम्रो नोट मैले बनाएको छु यो हातले लेखेको छ र यसैलाई मैले तपाईँको टेक्स्टको फर्ममा कम्प्लिटली टेक्स्टको फर्ममा कन्भर्ट गरेर तपाईँहरूलाई पिडिएफ बनाइदिएको छु। च्याप्टर वाइज प्रत्येक च्याप्टरको पिडिएफ हुन्छ, तपाईँहरूले एकदमै डिटेलमा एक्सप्लेनेसन गरेर यहाँ मैले राखिदिएको छु। त्यसको साथै तपाईँहरूलाई मैले 10वटा मोडेल सेट पनि यो प्र्याक्टिस गर्नको लागि तपाईँको प्रिपरेसन के कस्तो भइरहेछ त्यसको प्र्याक्टिस गर्नको लागि 10वटा मोडेल सेट राखेको छु। र यसमा तपाईँहरूले एकचोटि यो कम्प्लिट गरिसके पछाडि यसको जुन राइट एन्सर के हुन्छ, रङ एन्सर के हुन्छ, कुन एन्सर मेरो गल्ती भयो, किन गल्ती भयो र यो राइट एन्सर हुन्छ भने यो राइट एन्सर किन हुन्छ, यसको फुल एक्सप्लेनेसनको साथ म तपाईँहरूलाई पिडिएफ पनि यसको प्रोभाइड गराउँछु र यसबाट तपाईँले इक्जाम पनि दिन सक्नुहुन्छ, जसले गर्दा यो 10वटा मोडेल सेटबाट तपाईँको इक्जामको एकदमै इम्प्रुभमेन्ट हुन्छ। र त्यसको साथै मैले तपाईँहरूलाई जति पनि हाम्रो प्रिभियस इयर क्वेसनहरू छ लगभग 5-6 वर्षको जति, त्यो सबैलाई सोलुसन गरेर एकदमै एक्सप्लेन गरेर राम्रोसँग पिडिएफ बनाएर तपाईँहरूले त्यो पनि पाउनुहुन्छ। यो सबै पाउनको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो भिडियोको डिस्क्रिप्सनमा गुगल फर्मको लिङ्क राखेको छ, त्यो फर्म भरेर यो सबै तपाईँहरूले लिन सक्नुहुन्छ। अर्को हाम्रो टपिक रहेको छ 7.4 safety precaution during operation and maintenance of equipment, safety rules and regulation, त्यसको बारेमा पनि हामी अब कुरा गर्छौँ। सो यसमा हामीले उपकरणहरूको सञ्चालन तथा मर्मत सम्भार गर्दाखेरि सेफ्टी एकदमै अति महत्त्वपूर्ण हुन्छ। उचित पूर्व सावधानीहरू अपनाउन सकेमा दुर्घटनाबाट, चोटपटक लाग्नबाट तथा मृत्यु समेत हुनबाट यसले बचाउने काम गर्छ। विद्युतीय उपकरणहरूको सञ्चालन तथा मर्मत सम्भार गर्दाखेरि पालना गर्नुपर्ने आवश्यक सुरक्षा सावधानीहरू यो तरिकाको रहेको छ। सो त्यो भनेको के हो भन्दाखेरि आफू सुरक्षित नभएसम्म सञ्चालन तथा मर्मत सम्भार कार्यको सुरुवात गर्नु हुँदैन। सबैभन्दा पहिले हामीले के गर्नुपर्छ, सेफ्टी फर्स्ट, हामीले आफ्नो शरीरको आफ्नो ज्यानको सुरक्षा गर्नुपर्छ सबैभन्दा पहिले, त्यसपछि मात्रै हामीले काम थाल्नुपर्छ। त्यसपछि सञ्चालन तथा मर्मत सम्भार कार्य सुरु गर्नु पूर्व हामीले विद्युतीय सप्लाईलाई बन्द गर्नुपर्ने हुन्छ यदि पोसिबल छ भने। यदि छैन भने हामीले राम्रोसँग इन्सुलेटेड भएर मात्रै काम गर्नुपर्ने हुन्छ। अर्को विद्युतीय उपकरणहरूको सञ्चालन तथा मर्मत सम्भार सम्बन्धी कार्य गर्दा इन्सुलेटेड जुत्ताको प्रयोग गर्नुपर्ने हुन्छ र विद्युतीय उपकरणहरूको सञ्चालन तथा मर्मत सम्भार सम्बन्धी कार्य गर्दा धेरै नै एकदमै धैर्य राखेर सावधानीपूर्वक काम गर्नुपर्ने हुन्छ। विद्युतीय उपकरणहरूको सञ्चालन तथा मर्मत सम्भार सम्बन्धी कार्य मर्मत गर्न प्रयोग गरिने औजारहरू समात्ने भाग एकदमै राम्रोसँग इन्सुलेटेड भएको हुनुपर्छ। फर इक्जाम्पलको लागि तपाईँ अब कम्बिनेसन प्लायर, जसलाई हामी प्लास पनि भन्छौँ, त्यसको युज गर्नुहुन्छ भने जुन हाततिर हामी जुन समात्छौँ त्यो पार्ट एकदमै इन्सुलेटेड भएको हुनुपर्छ। त्यस्तै हाम्रो कटरहरू हुन्छ हैन, वायर स्ट्रिपरहरू हुन्छ, त्यो सबै कुरा एकदमै राम्रोसँग इन्सुलेटेड भएको हुनुपर्ने हुन्छ। र अर्को तपाईँको विद्युत सप्लाई गर्नु पूर्व अर्थिङ राम्रोसँग गरिएको नगरिएको कुरालाई पनि हामीले सुनिश्चित गर्नुपर्ने हुन्छ। र विद्युतीय उपकरणहरूमा मर्मत सम्भार कार्य सम्पन्न भए पश्चात हामीले वायरहरूलाई टाइटली जोड्नुपर्ने हुन्छ। सकेसम्म लाइभ लाइनमा मर्मत सम्भार गर्नु हुँदैन। यदि गर्नै परेमा हामीले के गर्नुपर्छ भन्दाखेरि उपयुक्त लाइभ लाइन मेन्टेनेन्स उपकरणहरू हामीले जस्तै अब ग्लोभ्स भयो, गम बुट भयो, यो सबै कुराको हामीले युज गर्नुपर्ने हुन्छ र प्रयोग गरी मात्रै हामीले गर्नुपर्ने हुन्छ।
विद्युतीय मेन्टेनेन्सहरूमा सप्लाई बन्द गर्नु पूर्व मेसिनहरूले काम गरिरहेको नगरिरहेको सुनिश्चित गरेर मात्रै मेन सप्लाई हामीले बन्द गर्नुपर्ने हुन्छ। अब यसको सुरक्षा सम्बन्धी नियमहरू के के छ, त्यसको बारेमा पनि हामी थोरै कुरा गर्छौँ। सो विद्युत नियमावली 2050को परिच्छेद 6मा नियम 68देखि लिएर 74मा विद्युत सम्बन्धी कामको सुरक्षात्मक व्यवस्थाको बारेमा कुरा गरिएको छ र जसमध्ये तपाईँको यो तरिकाको रहेको छ। जस्तै अब सेफ्टी रुल रेगुलेसन को व्यवस्था यो प्रकारको रहेको छ। जस्तै अनुमति प्राप्त व्यक्तिले देहाय सरसमान नेपाली तथा अङ्ग्रेजीमा लेखिएको सावधानी सूचना पार्टी राख्नुपर्ने हुन्छ र मोटर, जनरेटर, ट्रान्सफर्मर र तिनीहरूलाई अपरेट गर्ने तथा कन्ट्रोल गर्ने उपकरणहरूमा 400 भोल्टभन्दा माथिका विद्युतीय पोलहरूमा, एक्सरे गर्ने ट्युबमा वा अन्य हाई फ्रिक्वेन्सीमा अपरेट हुने उपकरणहरूमा हामीले के गर्नुपर्ने हुन्छ त? यो सबै सेफ्टी अपनाएर काम गर्नुपर्ने हुन्छ। अर्को तपाईँको विद्युतीय उपकरणहरूमा चेक जाँच, मर्मत तथा अन्य महत्त्वपूर्ण कार्य गर्नु परेमा विद्युत सप्लाई बन्द गर्नुपर्छ। तर सप्लाई बन्द नगरी पनि सुरक्षित तरिकाले काम गर्न सकिने अवस्थामा सप्लाई बन्द गर्नु पर्दैन। विद्युतीय उपकरणहरू चेक जाँच, मर्मत गरिसकेपछि पुनः सञ्चालन गर्दा उत्पन्न हुन सक्ने खतरामाथि राम्रोसँग ध्यान दिई मात्र सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो विद्युतीय उपकरणहरू मर्मत सम्भार गर्दा टेस्टरले पावर अफ भए नभएको चेक गरेर मात्र काम गर्नुपर्दछ। लाइभ लाइनमा काम गर्दा इन्सुलेटेड पन्जा प्रयोग गरेर मात्र काम गर्नुपर्दछ। इलेक्ट्रिक सक लागेमा गर्नुपर्ने प्राथमिक उपचार सम्बन्धी प्रक्रिया स्पष्ट रूपमा बुझिने गरी नेपाली भाषामा सबैले देख्ने गरी हरेक प्लान्टमा राख्नुपर्ने हुन्छ। त्यसपछि प्लान्ट सञ्चालनको मर्मत सम्भारमा खटिने कर्मचारीले अनिवार्य रूपमा प्राथमिक उपचार सम्बन्धी तालिम दिनुपर्दछ र विद्युतीय पोल तथा उच्च स्थानमा काम गर्दा सेफ्टी बेल्ट अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। मर्मत सम्भार कार्य गर्दा कुनै कारणले दुर्घटना वा नोक्सानी भएमा अनुमति प्राप्त व्यक्तिले नियमावलीमा व्यवस्था गरे बमोजिम ढाँचामा विस्तृत विवरण खुलाई विद्युत निरीक्षक समक्ष पेश गर्नुपर्दछ। विस्तृत विवरण प्राप्त भएपछि निरीक्षकले यसको दुर्घटनाको कारण पत्ता लगाउन आवश्यक निरीक्षण गर्न सक्नेछ र प्राविधिक दृष्टिकोणले उक्त दुर्घटना दोहोरिन नदिनको लागि अपनाउनु पर्ने सुरक्षात्मक व्यवस्था गर्न अनुमति प्राप्त व्यक्तिलाई आदेश दिनुपर्दछ। सो हाम्रो यो च्याप्टर 7मा भएको कुराहरूको बारेमा हामीले डिस्कसन गर्यौँ। च्याप्टर 7 हाम्रो कम्प्लिट भएको छ। यो सम्बन्धी यदि तपाईँहरूलाई कुनै ठाउँमा केही समस्या भयो भने तपाईँहरूले क्वेसन सोध्न सक्नुहुन्छ कमेन्टमा। र यहाँसम्म तपाईँहरूले भिडियो हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।